दुईटा प्रुसिक कोड,
एउटा कुर्सी, एउटा एक्जिलरी।
दुईटा एक्जुलरी चाहियो है।
दुईटा।
त्यसको खण्डमा यो हामीले कुन not use गर्छौँ यहाँ?
क्लाइम
है।
अहिले म त्यता छु।
क्लाइम हाइसमा जाँदाखेरि हामीलाई अब यो मेरो लागि त यो त एकदम ठुलो हुन्छ नि त होइन। यसलाई के गर्नु पऱ्यो, अलिकति सानो बनाउनु पऱ्यो है। मलाई कतिले चाहिँ कति जतिले भ्याउँछ त्यही अनुसार
क्लाइम आइस तलबाट माथि लगाउनु पर्ने हुन्छ।
कति हो, कति ऱ्याप?
Minimum 3 wrap.
कति भयो त? 1 2 3 है।
के दामी आएको यार, मफलर साट्ने हो कसम
भयो त है। अनि यदि तपाईँहरूले चाहिँ यो क्लाइम हाइस बनाउँदाखेरि चाहिँ अगाडि नै एकदम क्लिन बनाउनुपर्छ ल। मैले लामो हालिदिएँ त ल है। ओके, अब अर्को के चाहियो फेरि?
अर्को क्लाइम आइस।
पुग्यो पुगेन त? 1 2 3 पुग्यो है त। अनि चट्ट लाएर है, यसमा कुन कुन हुनु पर्यो? ठिक छ, के हुनु पर्यो? अब हामीले यहाँ के बनाउनु पर्यो फेरि अर्को?
Foot loop.
Leg loop. Leg loop केले बनाउने?
Tape sealing.
Okay, अघि मैले चाहिँ जुन अब मैले यो एक्जिलरी कर्ड युज गरेको भए चाहिँ यसबाट नै लुप पनि निक्लिन्थ्यो है। अनि अहिले मैले छोटो युज गरेँ नि त होइन। अब यसको लागि एक्स्ट्रा अब यो चाहिँ तपाईँहरूलाई कति चाहिन्छ होइन, त्यही अनुसार माथिबाट सार्नु पऱ्यो नि त होइन। मिलेर हेर्नु मजाले है। हो, अनि यस्तो कहाँबाट चाहिँ अब माथि हो।
लाङटाङ लेरुङ हिमालको अगाडि त एक्सटर्नल ग्लेसियर दोरी सरको डेमो नन मेकानिकल या
यो त अब अघिको त्यस्तै होइन। हो, आफूलाई कतिसँग कम्फर्टेबल लाग्छ होइन। तपाईँहरूको कतिको फ्लेक्सिबल छ त्यसमा नि भर पर्छ ल। कति मान्छेले धेरै खुट्टा माथि ल्यायो भने गाह्रो हुन्छ है। टपमा पुग्यो चाहिँ तल ऱ्यापल गर्नु पऱ्यो भने
Connect Jumar and safety अनि।
ओके, के हो त अब? सेमीलाई रेडी भयो त।
सेमी रेडी भयो त सेमीलाई।
यो त यहाँ हाल्नु पऱ्यो। ठिक छ, सेमी त लगभग सबैलाई आउँछ होला है।
ठिक छ।
अब सेमी युज गरेपछि किन दुईवटा कम्बाइन गरेको? त्यसमा टी ब्लक युज गर्दा पनि हुँदैन भन्ने चाहिँ छैन, तर यसको डिसएडभान्टेज के हो भनेर बुझ्नु पर्छ। टी ब्लकमा पनि त्यहाँ दाँत हुन्छ कि हुँदैन? हुन्छ नि होइन? So we are at the same time we are using two teeth के। माथि अलरेडी जुमरमा त्यहाँ स्पाइकहरू छ नि त, जुनले ब्रेक गरिरहेको छ त्यसले भित्रको कर्णहरू के गरिरहेको छ त, त्यसले ब्रेक गरिरहेको छ, भित्र ड्यामेज गरिरहेको हुन्छ नि होइन? एट the same time अर्को फेरि टी ब्लककोले के गरिदिन्छ त, फेरि पछाडिबाट फेरि रिड्यामेज गर्ने भयो नि होइन? सो त्यही कारणले गर्दाखेरि एकैपटक चाहिँ दुईवटा त्यो स्पाइकी त्यसरी सार्प चाहिँ हामीले सकेसम्म युज नगर्नु। यदि त्यस्तै खालको वान जाँदाखेरि तपाईँहरूले त्यहाँ मेकानिकलमा के मिक्स छ त त्यहाँ,
सो यो माइक्रो ट्र्याक्सनमा पनि त्यही छ नि फेरि। दुइटै टिप्छ नि सर, यहाँ तल पनि छ।
अनि अर्को के छ त्यहाँ, पुली छ नि होइन?